छोरी मान्छेले केही पनि गर्न सक्दैन, छोरी मान्छे भनेको चुलो चौकोमा मात्र ठिक छ भन्नेहरूलाई औकात देखाइदिएकोमा धेरै धेरै धन्यवाद।
धेरैजना त्यस्तो सपोर्टिभ हुँदैन कि।
बर्मामा मान्छे त्यहीँका मान्छेलाई त कति गाह्रो छ।
के गर्ने होला त?
तपाईँले त्यो रूपमा जस्तै तपाईँ त घरबाट जस्तो फर्किनुहुन्छ त्यस्तै त फर्किनु पऱ्यो नि त होइन? सक्दो सक्दो
है।
Hi guys, welcome back to my new video. आज पनि मैले हजुरहरूको लागि भनेर एकदमै इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट लिएर आएको छु। साँच्ची तपाईहरुसँग एउटा कुरा गर्नु थियो। मेरो चाहिँ अहिले चलिरहेको छ प्री बोर्ड, त्यही भएर आजभोलि मेरो भिडियोको लेन्थ एकदमै छोटो छ। म यो प्री बोर्ड सकेर मेरो भिडियोको लेन्थ बढाउने छु र तपाईहरु आफ्नो सपोर्ट चाहिँ राखिराख्नु होला त्यतिन्जेलसम्म। गाइज, अब ढिलो नगरी हामी बढौँ पहिलो न्युजको तर्फ। हजुरहरू कतिजनाले आरसी दानियल भ्लगलाई चिन्नुहुन्छ होला र कतिले चिन्नु हुँदैन होला। यदि चिन्नु हुँदैन भने चिन्ता नगर्नु होला, म भनिदिने छु। He is from Nepal र ऊ चाहिँ अहिले वर्ल्ड ट्राभल गर्दैछ साइकलमा। आरसी दानियल भ्लग अहिले बङ्गलादेशमा छ एन्ड जब ऊ बङ्गलादेशमा ट्राभल गर्दै थियो त्यति बेला भाग्य नेउपाने दाई पनि त्यहीँ हुनुहुन्थ्यो र गाइज त्यहाँबाट के हुन्छ, आरसी दानियल दाई पनि भाग्य नेउपाने दाईलाई भेट्नु जान्छ। त्यो भिडियोको क्लिप यो रह्यो तपाईँको स्क्रिनमा।
ल एभ्रिवान, धेरैजनाको मान्छेको कमेन्ट चाहिँ भाग्य न्युपाने सरसँग भेट्ने भेट्ने, ल आज चाहिँ फाइनल भेट भइसकेको छ।
एकदम खुसी लाग्यो।
ल हुन्छ दादा।
तपाईँ घुम्दै घुम्दै आउनुभएको रहेछ, बङ्गलादेशमा भेटभयो। के साइकलमै घुम्दै हुनुहुन्छ है?
अँ साइकलमै यस्तो भयो क्या दाइ, तपाईँ ठ्याक्क एमबिसीबाट बाहिर निस्किनु भयो, म भित्र पसेँ कि नेपाल।
काठमाडौँमा?
अँ काठमाडौँ। म काँकरभिटा यहीँ जिरो पोइन्टमै आएर फर्केको, फर्किन त अनआइरेबल भन्थ्यो एजेन्सीले, बोर्डरबाट चाहिँ रहेनछ।
किन? ए अँ
अनि फेरि फर्केर बसमा गएर काँकरभिटा साइकल राखेर अँ अँ खै मैले त्यो आत्तुरी के दाइ टेन्सन, यहाँबाट फर्किनु पर्दा त कस्तो डिमोटिभेट पनि भइरहेको थिएँ।
भिजा लगाएर फर्किनु भयो। अँ
अनि भाग्य न्युपाने सर भर्खरै जानुभयो नि भन्नुभयो एउटा पुलिस नि म्यामले।
ए
अनि म त दङ्गै परेँ। अनि बाहिर गएर झ्याप्प हेरेको थिएँ, अनि यताउता देखेन, अलि पछि भित्र गइसकेर क्या।
भनेपछि तपाईँले पनि 15-17 दिन अगाडि नै लाउनु भएको भिजा। एकदम खुसी लाग्यो। कहाँ कहाँ घुम्ने अब तपाईँ?
म अब जान्छु यहाँबाट इन्डिया त्रिपुरा जान्छु, त्रिपुराबाट मणिपुर माथितिर जानुपर्ने रहेछ, त्यहाँबाट चाहिँ ठुलो बोर्डर रहेछ क्या।
त्रिपुरा,
अँ मोरे मोरे अँ अँ हजुर अँ तम्बु।
मोरेबाट बर्माको तम्बु जान्छ। अनि अहिले बर्मामा जान कसरी सक्नुहुन्छ त?
अब साइकलमै जाने हो।
पाउँदैन नि। बर्मामा मान्छे त्यहीँका मान्छेलाई त कति गाह्रो छ।
अँ कि दादा के गर्ने होला त?
तपाईँले त्यो रूपमा जस्तै तपाईँ त घरबाट जस्तो फर्किनुहुन्छ त्यस्तै त फर्किनु पऱ्यो नि त होइन? सक्दो सक्दो मणिपुरसम्म जानु ठिक छ होइन?
है, त्यही त। हजुर।
मोरेदेखि तपाईँ थाइल्यान्ड जान चाहिँ त्यो बाटो मिल्दैन। त्यो बाटोमा सैनिक शासन लाएर त्यहीँ कस्तो छ, त्यहाँ नेट चल्दैन, अनि त्यहाँको घरको मान्छेहरूले मोबाइल बोकेर बाहिर हिँड्न पाउनुहुन्न, अनि त्यस्तो ठाउँ छ।
अबे
अनि तपाईँ साइकलमा कहिलेकाहीँ म सुरुमा जाँदा हेर्नु जोसै जोसमा पारी गएको थिएँ, त्यसको भोलिपल्ट दुईजनालाई त्यहाँ। अनि त्यसरी त होइन, तपाईँलाई किन थाहा छैन भनेर हो कि म मणिपुर 8-10 चोटि गएको छु।
के अँ
मणिपुरको इम्फालदेखि जाने हो उता।
इम्फाल इम्फाल
अनि अब तपाईँलाई थाहा छैन होला सायद होइन?
थाहा छ।
अब त त्यो कुरा मैले भनिदिएँ भने त तपाईँलाई हुन्छ नि त। थाइल्यान्ड जाने भने अर्को रुटबाट जानु, अनि म्यानमार घुम्नु, तर पछि शान्ति भएर घुम्नु।
ए अनि कुन रुटबाट जानु दादा म त्यसो भए?
अब प्लेन चढेर
बाफ्रे,
त्यहाँ अनि डेन्जर छ नि त, सैनिक शासन छ तपाईँलाई। अनि
यहीँ मणिपुरमै झन्डा लिएर हिँड्यो भने त जुन देशको झन्डा।
हुँदैन। मणिपुर ठिक छ, तर पनि तपाईँलाई रिस्क होला।
ए हो र? ए उयो अँ मणिपुर अँ
नागाल्यान्ड मणिपुर अलिअलि रिस्क चाहिँ भन्छन् होइन? अब त्यहाँ त ल ठिक छ, जोगिएला होइन, त्यो बाटो चाहिँ नजान्नु।
अबे
ल जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, भाइ सुर्खेतबाट साइकल यात्रामा निस्किनु भएको छ। भारतको 17वटा स्टेट चाहिँ कम्प्लिट गरिसक्नु भएको रहेछ। अब उहाँको यात्रासँगै भिडियो पनि आउने रहेछ सामाजिक सञ्जाल फेसबुकमा, टिकटकमा अनि युट्युबमा। आरसी दानियल भ्लग भन्ने लामो नाम रहेछ, यसलाई छोटकोटीमा बनाउनु भयो भने अर्को केही छ, यो नाम हेर्नु होला।
Move in next update. हाम्रो नेक्स्ट अपडेट रहेको छ बिन्दुली दिदीको तर्फबाट। तपाईहरू उसलाई चिन्नु नै हुन्छ होला, उहाँले चाहिँ मुकबाङको भिडियो बनाउनुहुन्छ। एक्चुली उहाँ चाहिँ पोडकास्टमा जानुभएको थियो र आफ्नो हस्बेन्ड बारे केही कुरा सेयर गर्नुभएको छ जो तपाईहरूको लाइफमा कुनै न कुनै दिन हेल्प हुनेछ।
नयाँ कुराहरू एक्सप्लोर गरिरहनु पर्ने, नयाँ कुराहरू ट्राई गर्नुपर्ने, प्रोग्रेसिभ मान्छे छ क्या ऊ चाहिँ।
स्ट्याग्नेन्ट भएर बस्न मन लाग्दैन होला।
ऊ सक्दैन, ऊ एउटा ठाउँमा एउटै कुरा गरेर बस्नु सक्दै सक्दैन। उसले चाहिँ मेरो लागि सोचिदिइरहेछ कुराहरू, तैँले अब यो गर्नुपर्छ, अब यो गर्नुपर्छ तैँले, अनि तैँले यो गर, म सबै मिलाइदिन्छु यताउता भनेर भन्छ। अनि मलाई त यो कुरा मन पर्दैन यस्तो यस्तो भनेर, म त्यो मिलाइदिइहाल्छु नि त, तँ गर न भनेर भन्छ।
जसरी भन्यो होइन, मलाई जसरी एक्सप्लेन गर्यो, like he is a very supportive husband. त्यस्तो सपोर्टिभ हस्बेन्ड चाहिँ धेरैजनाको हुँदैन।
ए म यो यो गर्छु नि भन्दाखेरि बुढाले नगर भनेर नभनिदिनु नै हाम्रो लागि चाहिँ एउटा पुस जस्तो लाग्छ नि त।
गर।
तर एक्चुअल पुस चाहिँ कस्तो हुन्छ भन्दाखेरि मलाई यहाँ टेक्न गाह्रो भइरहेछ, यहाँ कसरी टेक्ने भन्दा यसरी यता फर्काएर टेक्न, त्यसरी गाइड गर्यो भने that is त्यो पो हो त सपोर्ट भनेको त।
एन्ड अब हाम्रो लास्ट अपडेट रहेको छ हिस्ट्री दाई, बेबो भ्लग एन्ड जेसा तामाङको बारेमा। हिस्ट्री दाईले एउटा भिडियो अपलोड गर्नुभएको थियो युट्युबमा, जसमा चाहिँ भन्नुभएको थियो उहाँले बेबो एन्ड जेसा तामाङको स्टोरी। यो रह्यो त्यो भिडियो तपाईँको स्क्रिनमा।
बाहिर खुलेर नदेखिए पनि उनीहरूको भित्री कहानी भने उस्तो उस्तै छ। सानै उमेरदेखि दुःख पाएको यो दुईजना अहिले आफ्नो मेहनतले आफ्नो नाम बनाउँदैछ। जेसाले बेबोलाई आफ्नो रोल मोडल भनेर इन्टरभ्यूहरू दिँदै गर्दा मलाई दुवैजनाको कहानी सुन्न मन लागेको थियो। मैले सुने पनि। पर्दामा देखिएको कहानीभन्दा पर्दा पछाडिको कहानी दुवैजनाको दर्दनाक नै थियो। तर केही छैन, तिमीहरूको सधैँ राम्रो होस् अनि धेरै धेरै धन्यवाद। छोरा जन्मिँदा खुसी भएर नाच्ने अनि छोरी जन्मिँदा पुरपुरोमा हात राखेर बस्ने बाहरूलाई छोरी पनि छोराभन्दा कम हुँदैन है भनेर देखायो, त्यसको लागि धेरै धेरै धन्यवाद। सङ्घर्ष गरे सबै थोक सम्भव छ, सङ्घर्ष चाहिँ हामीले गर्नै पर्छ भनेर उक्साएकोमा धेरै धेरै धन्यवाद। छोरी मान्छेले केही पनि गर्न सक्दैन, छोरी भनेको चुलो चौकोमा मात्र ठिक छ भन्नेहरूलाई औकात देखाइदिएकोमा धेरै धेरै धन्यवाद। समय त सबैजनासँग थियो, तर समयको सदुपयोग कसरी गर्नुपर्छ भनेर देखाइदिएकोमा धेरै धेरै धन्यवाद।
गाइज, हिस्ट्री दाईले सबै खुलाएर त स्टोरी भन्नु भएन, तर जति पनि भन्नुभयो त्यो सबै एकदमै इमोसनल थियो। यस गाइज, तपाईँहरू बेबो र जेसा तामाङ जस्तै नाम कमाउनु चाहनुहुन्छ भने त्यस्तै उनीहरूले गरेको जस्तै स्ट्रगल गर्नुहोला। यदि तपाईँहरू साँच्चीकै गर्नु चाहनुहुन्छ भने best of luck for new journey. Guys, यो च्यानलमा भ्लगर प्लस युट्युबर बारे unique plus motivational news and update आउँछ र यो च्यानलमा त्यस्तो नराम्रो केही अपलोड हुने छैन, only knowledgeable and entertainment content upload हुनेछ। त्यसैले यो फ्यामिली फ्रेन्डली च्यानल हो, सब्सक्राइब गर्न सक्नुहुन्छ। र अब तपाईँहरूसँग म मिल्नेछु नेक्स्ट भिडियोमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video, take care.